ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पुण्यात्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 5 गते शनिबार, तदनुसार 20 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, माया रावणको सङ्गमा आएर तिमी भड्कियौ, पवित्र बिरुवा अपवित्र बन्यौ, अब फेरि पवित्र बन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, हरेक बच्चालाई आफैसँग कुन चाहिँ आश्चर्य लाग्छ? बाबालाई बच्चाहरूमाथि कुन चाहिँ आश्चर्य लाग्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूलाई आश्चर्य लाग्छ हामी के थियौँ, कसका सन्तान थियौँ, यस्ता बाबाको हामीलाई वर्षा मिलेको थियो, उहाँ बाबालाई नै हामीले बिर्सियौँ। रावण आयो, यति कुहिरो आयो जसले गर्दा रचिता र रचना सबै भुल्न पुग्यौँ। बाबालाई बच्चाहरूप्रति आश्चर्य लाग्छ, जुन बच्चाहरूलाई मैले यति उच्च बनाए, राज्य भाग्य दिए, उनै बच्चाहरूले मेरो ग्लानि गर्न थाले, रावणको सङ्गमा आएर सबै कुरा गुमाइदिए। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सेवालयमा जानको लागि यी विकारहरूलाई निकाल्नु छ। यस वेश्यालयबाट दिल हटाउँदै जानु छ। शूद्रहरूको सङ्गतबाट किनारा हुनु छ। नम्बर 2, जे जस्तो भयो त्यसलाई ड्रामा सम्झेर कुनै पनि विचार गर्नु छैन। अहङ्कारमा कहिल्यै आउनु छैन। शिक्षा मिल्दा कहिल्यै पनि निराश हुनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। खुसीको खजानाबाट सम्पन्न बनेर दुखी आत्माहरूलाई खुसीको दान दिने पुण्य आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यस समयमा दुनियाँमा हरपल दुःख छ र तिम्रो पासमा हरपल खुसी छ। त्यसैले दुखी आत्माहरूलाई खुसी दिनु यो सबैभन्दा ठुलो पुण्य हो। दुनियाँका मानिसले खुसीको लागि कति समय सम्पत्ति खर्च गर्छन्, तिमीलाई सहज खुसीको खजाना मिलेको छ। अब केवल जे मिलेको छ त्यसलाई बाँड्दै जाऊ। बाँड्नु अर्थात् बढ्नु। जति पनि सम्पर्कमा आउँछन् उनले अनुभव गरून्, यिनलाई कुनै श्रेष्ठ प्राप्ति भएको छ जसले गर्दा यी खुसी छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, अनुभवी आत्माले कहिल्यै पनि कुनै कुराबाट धोका खान सक्दैन, ऊ सदा विजयी हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म पुण्य आत्मा हुँ, म पुण्य आत्मा हुँ। ओम शान्ति।